जय होस् टिभी हेरेर बस्नुभएका समस्त आदरणीय दर्शकवृन्दमा म हरि बोहराको तर्फबाट सबैमा जय श्री काली। हामीले विविध जानकारी लिएर जय होस् टिभीबाट विविध जानकारी लिएर तपाईँहरू सामु आउने गरेका छौँ र यसै गरी आजको विषयवस्तु एकदम महत्त्वपूर्ण रहेको छ। 2077 साल साउन महिनाको 27 गते मङ्गलबार, यानि कि भगवान श्रीकृष्णको जन्मदिन। अब कृष्ण अष्टमीको जन्मदिनमा हामीले के के गर्ने, व्रत कसरी बस्ने, अनि व्रत बस्दाखेरिका ती नियमहरू के के हुन्, अनि हजुरहरूले व्रतलाई कसरी समापन गर्ने, त्यो दिन हामीले के के कुरामा नियम पालन गर्ने भन्ने सन्दर्भ लिएर तपाईँहरू सामु म आइसकेको छु। र कृष्ण अष्टमीको व्रतको ठुलो महिमा रहेको छ, किनकि हामीले यो जुन व्रत बस्दाखेरि पनि जब कृष्णको व्रत बस्छौँ, भगवान कृष्णको व्रतमा एकदम हामीले ध्यानपूर्वकले व्रत बसेर काम गऱ्यौँ भने त्योभन्दा हामीलाई कुनै पनि राम्रो व्रतहरू हुने छैन, किनकि कृष्ण अष्टमीको व्रतको त्यति महिमा र त्यति ठुलो महत्त्व रहेको छ। यसले गर्दाखेरि अब हाम्रो आइरहेको यो साउन महिनाको 27 गते मङ्गलबारको दिन बिहान समथिङ 7 बजेबाट अष्टमी तिथिले प्रवेश गर्छ। 6:30 बजीबाट तपाईँ समग्रमा 7 बजेबाट अष्टमी तिथि लाग्छ भने बिहान उठ्ने, अब हामीले व्रतका नियममा के के गर्ने, बिहान उठ्ने, टक्क लाएर चाहिँ नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, ब्रह्मचारीमा रहने, त्यहाँ भएको कति कुनै पनि घरमा शुद्ध जल छ भने त्यो जल राख्ने, गङ्गा जल ल्याउने। यदि तपाईँको घरमा कुनै पनि गङ्गा जल ल्याएको छैन भने हामीले फुल, अक्षता, धुप, चन्दन त्यो पानीमा थोरै पहेँलो बेसार पनि लगाइदिने। पानीमा पहेँलो बेसार मिसाइदिइसकेपछि अनि हाम्रो शुद्ध घरको लोटामा पानीमा चाहिँ ऊ हालिसकेपछि, बेसार हालिसकेपछि, शुद्ध भइसकेपछि, नुहाइधुवाइ गरिसकेपछि हाम्रो घरमा के छ त अब व्रत बस्दाखेरि चाहिँ भगवान् श्रीकृष्णको तस्बिर यदि कि फोटा छ कि होइन, अब कुनै पनि तपाईँको घर नजिक, तपाईँको छेउमा, घर छेउमा कुनै पनि कृष्णको मन्दिर छ कि, अथवा तपाईँको त्यो घरमा कुनै पनि कृष्णको मूर्ति पो छ कि, अब तपाईँको जे छ, तपाईँको जुन जसरी गर्नुभएको छ गरिसकेपछि जब त्यो जल छ, त्यो जलमा हामीले शुद्ध रहिसकेपछि कृष्णको नाममा जलमा बेसार, जौतिल, अक्षता, फुल, धुप, सबै ती जौतिल इत्यादि कुरा, पहेँलो फुल, चन्दन, केसरी र श्रीखण्ड, अष्टगन्ध इत्यादि कुराहरू सबै हामीले चाहिँ जम्मा पारिसकेपछि त्यसमा पञ्चामृत पनि ठिक पार्नु पर्यो। जस तपाईँको पाँच चिजबाट बनेको हुन्छ, दुध, दही, घिउ, चिनी, मह, यी पाँच चिजबाट बनेको चिजलाई पञ्चामृत भनिन्छ। आदरणीय भक्त सज्जनवृन्द, अब यो पञ्चामृत हामीले ठिक पारिसकेपछि हामी भगवान् कृष्णको व्रत बस्न तयार छौँ। जब हाम्रो कृष्णको व्रतका लागि त्यो हामीले सामान तयार पारिसकेपछि, जब कृष्णको नाममा हामीले व्रत बसिसकेपछि जुन त्यो हाम्रो लोटामा अथवा कलशमा जल छ, त्यो जल हाम्रो घरमा मूल ढोकामा पनि छर्किन सक्छौँ। त्यतापट्टि गएर घरको चाहिँ पुरै आफ्नो एउटा पूजा कोठातिर जहाँ पूजा कोठाभन्दा बाहेक अन्य जुनसुकै ठाउँमा पनि हामीले त्यसले अर्पण गर्न सक्छौँ। घरको मूल ढोका होइन, अन्य ठाउँमा चाहिँ घरमा शुद्ध होस्। हे भगवान्, आज श्रीकृष्ण अष्टमीको जन्मदिन र यो दिन मैले गरेको व्रत सफलता प्राप्त होस्, मैले मनले इच्छा आएका कुराहरू सफलता प्राप्त हुन्, मेरो घरमा भगवान् श्रीकृष्णको आजबाट आगमन होस् भनेर हामीले त्यो जललाई अभिषेक गरेर त्यसलाई चाहिँ शुद्धिकरण गरिसकेपछि अब हामी कृष्णको व्रत बस्दाखेरि चाहिँ हामीले एकदम मात्रामा ध्यान दिनुपर्ने कुराहरू छन्। अब जब हामीले कृष्णको व्रत बिहान 7 बजेबाट कृष्ण अष्टमीको प्रवेश सुरु हुन्छ भने त्यो दिनभरि तपाईँको जति दिनभरि यानि कि राति 12 बजेसम्म पनि तपाईँको कृष्ण अष्टमीको व्रत जति बेर पनि तपाईँ बस्न सक्नुहुन्छ। के को लागि व्रत बस्ने त भन्दाखेरि तपाईँको घरमा तपाईँ व्रत बस्दै हुनुहुन्छ, घरमा शान्ति होस् होइन, सुख समृद्धि होस्, सन्तानमा लाभ होस्, धनमा लाभ होस्, आँटे चिताएका कुरा पुगुन्, रोग व्याधले नछोस्, सुख शान्ति समृद्धि होस्, सुस्वास्थ्य दीर्घायु होस् इत्यादि कुराका लागि शान्तिका निमित्त हामी व्रत बस्छौँ।
व्रत बसिसकेपछि अब हामीले अब यदि सन्तानको लागि छ भने पनि अब श्रीमान र श्रीमती चाहिँ तपाईँको नखाइकन एक भक्ति व्रत बस्नु पर्यो हैन। अथवा बिहान तपाईँले कुनै पनि सूर्य अस्ताउनुभन्दा केही अगाडि केही अब तपाईँ बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ अनि औषधि खान पर्ने छ, हरेक तपाईँका यदि समस्या छन् भनेदेखि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि बिहान हजुरहरूले केही शुद्धता खानेकुराहरू खान सक्नुभयो, तर बेलुका चाहिँ नखाँदै राम्रो। किनकि हामीले बेलुका खानेकुरा भगवान् श्रीकृष्णको व्रत बसेपछि बेलुका खानेकुरो खान हुँदैन। त्यस कारणले गर्दाखेरि बिहान हामीले नखाइकन केही शुद्ध यदि हामीलाई गाह्रो छ शरीरलाई भने खानेकुरा केही चोखो खानेकुरा खाने र बेलुका चाहिँ हामी भगवानको नाममा व्रत बस्दैछौँ। श्रीकृष्ण भगवानको नाम लिएर बसिसकेपछि बेलुकाको खानेकुरा नखाने, त्यति कुरा हामीले खानेकुरा खान भने हाम्रो घरमा राम्रो सुख शान्ति र समृद्धि हुन्छ, गरेका काममा सफलता प्राप्त हुन्छ। र हामीले बेलुकाको पूजा गर्दाखेरि चाहिँ तपाईँको 9 बजे, हजुरहरूको 10 बजे, 11 बजे, 12 बजेसम्म पनि रातिको पूजा हामीले गर्न सक्छौँ। किनकि श्रीकृष्णको जन्म पनि 12 बजे भएको कारणले गर्दाखेरि हामीले चाहिँ रातिको 9, 10, 11, 12 जति बेला पनि हामीले कृष्णको व्रत बस्न सक्छौँ। कृष्णको व्रत बस्दाखेरि हामीले घरमा तपाईँको 12वटा तुलसीका पातहरू हैन, पत्ताहरू, त्यो तुलसीको पत्ता चाहिँ भगवान् श्रीकृष्णलाई एकदमै महत्त्वपूर्ण मनपर्ने चिज हो भक्त सज्जनवृन्द। त्यस कारणले गर्दाखेरि त्यो जम्मा पार्ने, दिउँसै टिपेर राख्ने, त्यसमा एउटा फुलको माला अथवा सकिन्छ भने तुलसीको माला हैन, अब तुलसीको पत्ता 12वटा ठिक पार्ने, त्यो पञ्चामृत भएको ठाउँमा त्यो तुलसीको पत्ता पनि हालिने, मखन ठिक पार्ने, यतापट्टि गएर चाहिँ अब बनाएका खानेकुराहरूमा खाने चढाउने कुराहरूमा भयो तपाईँको किसमिस भयो, तपाईँको स्याउ भयो, केरा भयो, लड्डु भयो, पिडा भयो इत्यादि कुराहरू आफूले सकेको आफ्नो घरमा र आफूले सकेसम्म जुम्मा पार्न सक्नेलाई एकदम मात्रामा मिठाईबाट बनेका चिजहरू पनि भगवान् श्रीकृष्णलाई भोग लगाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि अब व्रत बसिसकेपछि हामीले व्रत बसेका छौँ, मन्दिरमा गएर एकदम ध्यानपूर्वक व्रत बसेका छौँ, घरमा बसेका छौँ। अहिले देशभरि विश्वव्यापी कोरोनाको समस्याले गर्दाखेरि हामी धेरै मन्दिरमा गएर अब यो कृष्ण अष्टमीको बेलामा त मन्दिरमा पनि धेरै भिडभाड हुन्छ। अब काठमाडौँको हजुरहरूको पाटनको कृष्ण मन्दिर लगायतका ठाउँमा कृष्ण मन्दिरमा पनि धेरै ऊ हुन्छ, भिडभाड हुन्छ। तर यस वर्ष चाहिँ कोरोनाको कारणले गर्दाखेरि चाहिँ हामीले जहाँ भए पनि जुन ठाउँमा भए तापनि मन र तन ध्यानबाट चाहिँ भगवान् श्रीकृष्णको व्रत बस्न सक्दछौँ। त्यसै गरी अब श्रीकृष्णको व्रत बसिसकेपछि हामीले जब दिनभरि हामी व्रत बसेका छौँ र बेलुका भयो, जब सूर्य अस्ताइसकेपछि हामीले तुलसीको मठमा गएर एउटा तामाको दियो बाल्न सक्छौँ हैन। त्यहाँ गएर 12 पल्ट अथवा 9 पल्ट त्यो तुलसीको बोटलाई परिक्रमा गर्न सक्छौँ, घुम्न सक्छौँ। मेरा गरेका काम सफलता प्राप्त होस् हे भगवान् भनेर चाहिँ त्यहाँ गएर राति साँझमा दियो बाल्ने। अब दियो बालिसकेपछि हामीले के गर्ने त भन्दाखेरि सन्ध्याकालमा भगवान् श्रीकृष्णको नाममा आरती पनि गर्ने। आरती गर्दाखेरि अब हामीले ओम नमो श्रीकृष्णाय नमः हैन, श्रीकृष्ण गोविन्दय नमः अथवा ओम नमो भगवती वासुदेव, आफूलाई के सजिलो लाग्छ, तपाईँले के मन्त्र उच्चारण गर्न सक्नुहुन्छ, आफूलाई जे आउँछ श्रीकृष्ण गोविन्द नमः भने पनि भयो, ओम नमो वासुदेव भगवती भने पनि भयो हैन। यसरी तपाईँले जे भन्न सक्नुहुन्छ, तपाईँलाई जे काम उच्चारण गर्न सजिलो लाग्छ त्यो भन्दाखेरि तपाईँलाई अति राम्रो भयो। त्यस कारणले गर्दाखेरि श्रीकृष्ण भगवानको एकदम राम्रो र भगवान श्रीकृष्णले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। श्रीकृष्णका धेरै लीलाहरू छन्। कति त वैष्णवी धर्महरूले लिनेहरूले पनि घरमा अब यदि हाम्रो श्रीकृष्णको फोटो छ अष्टमीको दिनमा घरमा चाहिँ तपाईँ यदि श्रीकृष्णलाई चाहिँ तपाईँ राम्रोसँग घरमा पूजापाठ गर्नुहुन्छ, घरमा एउटा सदस्यको नामले अथवा तपाईँलाई धेरै भगवान श्रीकृष्णप्रति विश्वास छ भने कति प्रणामी धर्म लिने पनि आदरणीय गुरुहरू माताहरू पनि देखेको छु मैले होइन। अब यदि तपाईँलाई कृष्णप्रति एकदम मात्रामा हृदयदेखि धर्म हृदयदेखि नै तपाईँलाई विश्वास लाग्छ भने यी यस्ता राम्रा तिथिका दिनमा कृष्ण अष्टमीको दिनमा घरमा ल्याएर तपाईँको कृष्ण अष्टमीको जन्म दिनमा ल्याएर घरमा चोखो ठाउँमा ल्याएर तपाईँले एउटा कृष्णको फोटो के अरे ल्याएर पनि राख्न सक्नुहुन्छ। अन्य देवी देवताको फोटो तपाईँले शुभ कार्यका लागि राख्न सक्नुहुन्छ भने जब श्रीकृष्ण भगवान अनि गोपाल भगवान राधाकृष्ण भगवानको घरमा तपाईँको फोटो आगमन राखेर काम गर्नुभएको छ भने भक्त सज्जनवृन्द त्यस घरमा शुद्ध हुनु पर्यो। माछा मासु जस्ता चिज चाहिँ कहिले पनि र मदिरा जस्ता चिजहरू चाहिँ घरमा राख्नु भएन, किनकि त्यो भयो भने हामीले गरेका कार्य अनि हामीले जुन मन र धनले वचनले हामीले गर्न खोजेका कार्य सफल हुँदैन। जब श्रीकृष्णको हामी पूजा गर्छौँ, जब गोपाल भगवान, जब हामी राधाकृष्णको पूजा गर्छौँ, त्यो ठाउँ के हुनु पर्यो त भन्दाखेरि एकदम शुद्धता पवित्रता हुनु पर्यो। तपाईँले श्रीकृष्ण अष्टमीको दिनमा घरमा चाहिँ कुनै पनि देवीको प्रतिष्ठान गरेर देवीको पूजापाठ अथवा श्रीकृष्ण भगवानको लगायत तपाईँलाई मनपर्ने भगवानको पूजापाठ गर्नुभएको यदि छ र यो समयमा तपाईँको यो शुभ दिनमा, यस शुभ कार्यमा तपाईँले भगवानको जन्मदिनमा ल्याएर चाहिँ कुनै पनि मन्दिरको अथवा श्रीकृष्णलाई मान्नु पर्यो, तपाईँको आत्मविश्वासले गर्यो भने पनि तपाईँले एकदम मात्रामा शुद्धता रहनुहोला। यदि तपाईँको घरमा त्यो सम्भव छैन भने राख्नुभन्दा बरु नराख्नु ठिक हुन्छ, आफ्नो मनले कल्पना गर्दै उपवेश हुन्छ। अब भगवान श्रीकृष्णलाई आरती गर्ने बेलामा हामीले सकिन्छ भने चम्मरले हम्किने होइन, हावा दिने, यतापट्टि गएर तपाईँको यी बाँसुरी भए मुकुटले चाहिँ टक्क लाएर मुकुट लगाइदिने, अथवा कतिपय ठाउँमा त तपाईँको ठाउँ ठाउँमा अथवा तपाईँको घरमा झुला पनि हुन्छ, ती झुलालाई पनि यदि छैन भने एउटा झुला सम्झेर चोखो कपडा अथवा भगवान्लाई रङ्गी चङ्गीका बिरङ्गीहरूका श्रीकृष्णलाई चाहिँ कपडाले पुछपाछ गर्ने, फेर्ने, नैवेद्य गर्ने, धूप गर्ने इत्यादि कुरा गर्ने, रातो पहेँलो यस्ता खालका कपडा चाहिँ श्रीकृष्णलाई चढाउँदाखेरि राम्रो हुन्छ भने यदि तपाईँले कुनै पनि देवी देवता अथवा कृष्ण भगवानको पूजापाठ गर्नुभएको छ, सधैँ दैनिक गर्नुहुन्छ, तपाईँ अलिक टाढाको यात्रा जाँदा पऱ्यो भने तपाईँका कुनै छरछिमेकलाई जो एउटा धर्मप्रति आस्था र विश्वास पुगेको छ त्यसलाई मेरो यति दिनसम्म चाहिँ भगवानको पूजापाठ गरिदिनु भनेर जिम्मा दिएर जानुभयो भने अत्याधिक राम्रो हुन्छ। र त्यो पनि तपाईँको सम्भव भएन भने टाढाको बाटो तपाईँ जाँदै हुनुहुन्छ भने सधैँभरि त भगवान्लाई लिएर जाने सम्भव पनि हुँदैन भक्त सज्जनवृन्द। त्यस कारणले गर्दाखेरि चाहिँ आफू जाँदाखेरि चाहिँ अथवा एक हप्ता 10 दिनको लागि नआउने भयो भने जुन घरमा चाबी बन्द गरिने, तपाईँको घरमा देवी देवता छन्, तपाईँको घरमा पूजापाठ गर्न नित्य गर्नुहुन्छ, धेरै भगवान्को चाहिँ भोग लगाउनुहुन्छ भने त्यसको बेलामा चाहिँ के गर्ने भने श्रीकृष्ण भगवान् मात्रै नभइकन अन्य देवी देवताको बारेमा पनि हामीले चाहिँ कुनै पनि काम गर्दाखेरि टाढाको यात्रा जान पऱ्यो भने हामीले कसैलाई पनि विश्वासिलो मान्छे पाएनौँ भने जाँदाखेरि त्यो चाबी हुन्छ, त्यो चाबीलाई चाहिँ एउटा चाबी राख्ने, एउटा चाबी आफू लाने, एउटा चाबी घरमै राखिदिने, ल भगवान् आज म यति दिनको लागि म काममा जाँदैछु र मेरो काम सफल होस्, यो घरको चाबी मैले यहीँ छोडिदिएँ, यो मैले तपाईँलाई समर्पण गरेँ, यो जिम्मा तपाईँको भनेर जानुभयो भने पनि एकदम मात्रामा राम्रो हुन्छ। र भक्त सज्जनवृन्द, हामीले श्रीकृष्ण भगवानको पूजा गर्दाखेरि चाहिँ एकदम महत्त्वपूर्ण कुराहरूलाई ध्यान दिएर गर्नुपर्ने हुन्छ भने त्यो दिनका दिनमा जब हामीले व्रत सक्छौँ र व्रत सकेपछि चन्दन फुल, अक्षता, धूप इत्यादि कुरा मिठान भोजनले हामीले पूजापाठ गर्छौँ। झुला छ त्यो झुलामा चाहिँ हामीले राख्छौँ, यदि झुला छैन भने मैले भनिसकेँ त्यसलाई बेरबार पारेर कसरी हुन्छ पूजापाठ गरिसकेपछि अब हामीमा 1 वर्षका 2 वर्षका कुनै पनि बाबु या नानी छन् भने पनि त्यसलाई श्रीकृष्ण बनाएर, श्रीकृष्णको स्वरूप बनाएर होइन, त्यही अनुसारको लुगासुगा लगाइदिएर अथवा हातमा बन्सी सन्सी होइन, मुकुट सङ्कुट इत्यादि कुरा, मुजुरको प्वाख इत्यादि कुराले चाहिँ रङ्गी चङ्गी बनाएर ती तपाईँको भएका कुरा त्यो मिष्ठान्न भोजन जस्तै तपाईँको जुन अहिले मैले भने मिठाईबाट बनेका कुराहरू, पञ्चामृतहरू यस्तो चाहिँ त्यो बच्चाको मुखमा लगाइदियो भने अति उत्तम राम्रो हुन्छ। र श्रीकृष्ण भगवानको व्रत सजिलो यन्त्रले हामीले बस्न सक्छौँ। अब यदि हामी टाढाको दूरीमा छौँ होइन, देश विदेशमा छौँ भने पनि तपाईँले नामबाट बिहान उठेर नुहाइधुवाइ गरेर हे श्रीकृष्ण भगवान मैले यो काम गर्न हजुरको लागि मैले यो सबै कुरा गर्न सकिनँ, म चाहिँ यसको लागि क्षमा प्रार्थी छु, हजुरको म मन र धनले चाहिँ तनले वचनले म हजुरप्रति चाहिँ विश्वास छु भनेर एक दिन तपाईँ भोकै बस्नुभयो र श्रीकृष्णको नाममा शुद्धतामा रहनुभयो भने जुन ठाउँबाट तपाईँले मनले कल्पिनु भयो भने त्यो तपाईँको व्रत पूर्ण हुन्छ। र यदि तपाईँका घरमा जुठो सुतक पऱ्यो भने तपाईँ व्रत नबस्नुहोला। र कुनै पनि आमा दिदीबहिनीहरू चाहिँ रक्तस्राव महिनावारी चाहिँ भएको बेलामा चाहिँ व्रत बस्न चाहिँ व्रत पूजापाठ गर्न त भएन, तर पूजापाठ गर्न भए पनि तपाईँ एकदम धर्म भगवान् श्रीकृष्णप्रति विश्वास हुनुहुन्छ भने यदि तपाईँको महिनावारीको समस्याले गर्दाखेरि रोकिन पनि सक्छ, तर नुहाइधुवाइ गरेर शुद्धतामा कृष्णको नाममा बस्न पनि सक्नुहुन्छ, तर पूजा गर्न चाहिँ भएन भन्दै। र तपाईँका यी व्रत सकिसकेपछि राति 12 बजीसम्म तपाईँ बस्नुभयो, जागरण बस्नका लागि अति उत्तम राम्रो, नाचगान गर्ने होइन, रमाइलो गर्ने, भगवान् श्रीकृष्णको पूजापाठ गरिसकेपछि आरती गरिसकेपछि भोलि जब 12 बजी कटेर उज्यालो भइसकेपछि अनि हामीले अन्न भोजन गर्न सक्छौँ। तर हामीले श्रीकृष्णको व्रत समापन गरिसकेपछि मेरा काम सफल रहन्, मैले गरेका काम सफलता प्राप्त होस्, आँटेर चिताएका कुरा पुगुन्, सुख शान्ति अनि समृद्धि घरमा होस् भनेर तपाईँको नजिकको गुरुदेव अथवा कुनै पनि अस्वस्थ अथवा अनाथ दिनदुखी यस्तालाई चाहिँ मेरो व्रत समापन होस्, जानी नजानी मैले गरेका काममा ती गल्ती विराम भए पनि यसका लागि चाहिँ म क्षमा प्रार्थी छु भनेर आफूले सकेको सकेको दक्षिणा दिएर र गुरुलाई अथवा जसलाई दिनुहुन्छ सकेको दक्षिणा दिएपछि भित्रै हृदयदेखि मेरो काम सक्षम होस् भन्नुभयो भने तपाईँको कार्य अवश्य पनि पूर्ण हुनेछ। मैले जय होस् टिभीबाट विविध जानकारी लिएर आउने गर्छौँ हामी। तपाईँले जय होस् टिभीलाई कहिले पनि हृदयदेखि हेर्नुहोला र जो धर्मकर्ममा विश्वासवादी हुनुहुन्छ। र फेरि अर्को कार्यक्रममा दोस्रो भिडियो लिएर आउने बाचाका साथ भगवान् श्रीकृष्णले तपाईँ र तपाईँको परिवारमा सुख शान्ति समृद्धि दीर्घायु होस्, कहिले पनि दुःख कष्ट पीडा नपरोस् भन्दै यस कार्यक्रमबाट दोस्रो कार्यक्रममा आउने बाचाका साथ म हरि बोहरा पनि बिदा दिनुहोस्। हवस् त नमस्ते, तपाईँहरू सबैको जय होस्।
यस च्यानललाई लाईक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।